नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। पछिल्लो समय सजिलै र धेरै पैसा कमाउने लोभमा नेपाली युवाहरू ठगिने क्रम वात्तै बढेको छ। प्रसङ्ग ओरियन्स नेटवर्किङको हो। ओरियन्स नामको नेटवर्किङको फन्दामा परेका हजारौं नेपाली पैसा कमाउने नाममा भारतीयबाट ठगिँदै आएका छन्। नेपालमा समेत नेटवर्किङ धन्दा चलाइरहेको ओरियन्सले हजारौं नेपालीलाई भारतमा लगेर बन्धक बनाउँदै आएको छ। यही मेसोमा भारतको सिलगढी लगायतका स्थानमा झापाका दर्जनभन्दा बढी स्थानका नेपाली ओरियन्स कम्पनीको जालोमा फस्दै मानव बेचबिखन र आर्थिक ठगीको जोखिममा परिरहेको तथ्य उजागर भएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
ओरियन्स नेटवर्किङको ठगी धन्दा, सयौं नेपाली युवा सिलगढीमा बन्धक, निशानामा 18 वर्ष मुनिका किशोरी। रोजगारी र इजी मनीको प्रलोभनमा परी नेपाली युवाहरू पूर्वी नाका काँकडभिट्टा हुँदै पश्चिमी भारतको विभिन्न ठाउँहरूमा नेटवर्किङ बिजनेसको धन्दामा फस्ने गरेको खुलासा भएको छ। विशेष गरी 16 देखि 30 वर्षका युवाहरू नेटवर्किङका लागि भारत जाने र फस्ने क्रम बढेको पाइएको हो। यसरी जानेहरू कोही बन्धक बन्ने त कोही ठगीको शिकार हुने गरेको पाइएको छ। धेरै पैसा कमाइ हुने आशामा मुख्य गरी नेपाली किशोरीहरू नेटवर्किङ कामका लागि भन्दै भारत पुग्ने गरेका छन्। यसरी नेटवर्किङ बिजनेस र ओरियन्स कम्पनीमा गएका नेपाली किशोरीहरू भारतमा ठगिरहेका छन्। अहिले इलाका प्रहरी कार्यालय काँकडभिट्टाले दैनिक 10 भन्दा बढी युवालाई परामर्श गरी घर फर्काउने गरेको छ।
हजारौंको संख्यामा पुगिसकेका छन् भन्ने कुराहरू चाहिँ हाम्रो सूचना मार्फत जानकारीमा आएको छ र यसलाई रोक्नको लागि चाहिँ हामीले नाकामा चाहिँ यही माघदेखि विशेष निगरानीहरू, विशेष चाहिँ यसको एउटा अभियान सञ्चालन गरेका छौँ। योभन्दा पहिले पनि निगरानीहरू नाकामा हुने गरेकै हो, तर अहिले चाहिँ हामीले यसैलाई केन्द्रित गरेर विशेष अभियान सञ्चालन गरेका छौँ।
यसरी ठग्छ ओरियन्सले नेपाली युवा। सुरुमै प्रवेश शुल्क भन्दै ओरियन्सले 1000 रुपैयाँ लिने गर्छ। त्यसपछि 3 दिने तालिमका नाममा 7000 असुल्छ। त्यसपछि करोडपति बन्ने फोस्रो सपना देखाएर भ्रमित पारिन्छ। मासिक 35,000 देखि 1.5 लाखसम्म आम्दानी हुन्छ भन्दै यसमा आबद्ध सदस्यलाई ओरियन्स कम्पनीकै फुड सप्लिमेन्ट बेच्न वा नयाँ 3 जना सदस्य खोज्न लगाइन्छ। ओरियन्सको औषधि खाएमा जुनै रोग पनि निको हुने, यसको नेटवर्किङमा लागे करोड कमाउन सकिने, विदेश भ्रमण गर्न पाइने, महँगो ल्यापटप र मोबाइल समेत पाइने लोभ देखाइन्छ। यति मात्रै होइन, कार पनि पाउने र घरमा महिनै पछि लाखौं रकम पठाउने हैसियत बन्ने भन्दै सपना देखाइन्छ।
ओडादेखि लिएर होइन आर्थिक योजना कार्यालयसम्म सबै ठाउँमा म चाहिँ धाएको मान्छे हो होइन। धाएको मान्छे जिन्दगीमा केही गर्छु भनेर बिजनेसै गर्छु भनेर त्यो माइन्डसेटले अगाडि बढेको मान्छे हो होइन।
ओरेसमा प्रडक्ट पनि बुझियो होइन, अब पैसा पनि अब हुँदो रहेछ भन्ने थाहा भयो। अब यहाँ बल्ल यहाँ आइसकेपछि अब खासै त्यस्तो रहेनछ, अनि हामी भरममा रहेछौँ भन्ने थाहा भयो।
अब म काठमाडौँमा त्यत्तिकै आइतिर बसिरहेको थिएँ होइन। अब हेल्थतिरै पढेको हुनाले अब साथी गाउँतिरको साथीले अनि यस्तो यस्तो छ त, अनि स्वास्थ्य सम्बन्धी, अब आयुर्वेदिक स्वास्थ्य सम्बन्धी नै हो होइन, अनि भनेर अनि यहाँसम्म ल्याएको हो। मैले त 35,000 रुपियाँको गरेको, त्यही अनुसारको अनि प्रडक्टहरू लगेको होइन, अनि त्यही 35,000 दिएर प्रडक्ट लिएको।
के हो ओरियन्स? नेपाली युवालाई फसाइरहेको ओरियन्स भारतमा दर्ता भएको नेटवर्किङ व्यवसाय हो। साबुन, कपडा, मञ्जन, खानेतेल, आयुर्वेदिक औषधि लगायतका विभिन्न घरायसी सामग्रीलाई उच्च गुणस्तरको भन्दै महँगो मूल्यमा बेच्ने ओरियन्सले नेपालमा नेटवर्किङ धन्दा प्रतिबन्ध लगाएपछि लुकीछिपी कारोबार गर्दै आएको छ। दक्षिण भारतको चेन्नईमा मुख्य कार्यालय रहेको ओरियन्सको पश्चिमी बङ्गालको सिलगढी स्थित सिटी सेन्टरको तेस्रो तलामा ओरियन्स ग्लोबल मार्केटिङ प्रालीका नाममा शाखा कार्यालय रहेको छ। यही कार्यालयले पूर्वी नेपालका अधिकांश जिल्लाको मार्केटिङ हेर्दै आएको छ। तर यसबारे बुझ्न जाने पत्रकारलाई भने त्यहाँ पस्न समेत निषेध गरिएको छ। कार्यालयमा सुमन नामका प्रमुख कार्यकारी अधिकृत र पिन्टुलाल नामका मार्केटिङ प्रमुख रहेका छन्, तर उनीहरूसँग नेपालबाट गएका युवाहरूको हत्तपत्त भेट भने हुँदैन। कस्ता व्यक्ति ओरियन्सको निशानामा? लैङ्गिक विभेदमा परेका, पढाइमा मन नलगाएका, अभिभावकबाट टाढा रहेका वा रहन चाहने र विशेषतः फेसबुकमा नचिनेका साथीसँग खुलेर कुराकानी गर्दै आएका किशोरीहरू ओरियन्सको मुख्य निशानामा पर्ने गरेका छन्। नेपालमा मात्रै होइन, नेपाल बाहेकका Singapore, Philippines, UAE, Thailand, Malaysia, Sri Lanka, Bhutan सहित 8 देशमा यो नेटवर्किङ धन्दा चलिरहेको छ। तर विडम्बना ओरियन्सको नेटवर्किङ धन्दामा कति नेपाली फँसेका छन् भन्ने सरकारी पक्ष र कार्यालयसँग कुनै आधिकारिक तथ्याङ्क भने छैन। न त अहिलेसम्म ठगी नियन्त्रणका लागि कुनै पहल नै भएको छ। प्रतिबन्धित औषधि नेपाल भित्रन नदिन सुरक्षा निकाय सीमामा सक्रिय त छन्, तर ओरियन्सले सेटिङका आधारमा ती प्रतिबन्धित औषधि नेपाल भित्र्याउँदै आएको छ। ओरियन्स तथा अन्य कम्पनीले गैर कानुनी रूपमा लुकाएर ल्याएको करिब 20 लाख मूल्य बराबरको औषधि सशस्त्र प्रहरी बल नम्बर 8 राजस्व तथा भन्सार सुरक्षा गुल्मा काँकडभिट्टाले बरामद गरिसकेको छ। मेची भन्सार कार्यालयले पनि चालु आर्थिक वर्ष 2076-77 को 6 महिनामा मात्रै रु 27,06,000 मूल्य बराबरका ओरियन्सका सामान जफत गरेको थियो। धेरै पैसा कमाउन सकिने सपना देखेर ओरियन्समा छिर्नेहरू अहिले रित्तो हात घर फर्कन बाध्य छन्। पहिले अभिभावकको सल्लाह नमानी सबै सम्पत्ति सकाएर ओरियन्स छिर्नेहरू खाली हात घर फर्कँदा डिप्रेसनको शिकार समेत हुन थालेका छन्।
हामीले केही मुद्दाहरू पनि चलाएका छौँ भने धेरैजसो मानिसहरूलाई चाहिँ पीडितहरू भएको हुनाले जो नाका पारीका मान्छेहरूले उनीहरूलाई बोलाउने र नाकावारीबाट उनीहरू बाहिर यतापट्टि जाने त्यो पीडितहरू नै हुने भएको हुनाले पीडितहरूलाई रोकेर उनीहरूलाई यहाँ राखेर उनको अभिभावकहरूलाई जिम्मा लगाउने कामहरू हामीले गर्दै आएका।
भारतको सिलिगुडी, पानीट्याङ्की लगायतका ठाउँहरूमा ओरियन्समा काम गर्ने नेपालीहरू मात्रै बस्ने होस्टल नै चलाइरहेका छन्। अझ नेपालको काँकडभिट्टा, धुलाबारी लगायतको होटलहरूमा महिनौ भाडामा बसेर ठगी धन्दा चलाइरहँदा पनि स्थानीय प्रशासन मौन छ। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
हो, विशेष गरी कम उमेरका सोझा युवतीलाई छानी छानी सदस्य बनाउने र अथाह पैसा कमाउने सपना देखाएर ओरियन्सले नेपालीलाई ठग्दै आएको छ। अझ अभिभावकको सहमति बिना भारत पुग्नेहरू कैयौँ दिनसम्म बन्धक रहँदै आएका छन्। तर विडम्बना, चासो दिनुपर्ने सरकारी संयन्त्र भने चुपचाप छ। अब भने हरेक नेपाली यस्ता नेटवर्किङको जालोमा फस्नु अघि सचेत बन्न आवश्यक देखिन्छ। ओरियन्स जस्तो ठगको जालोमा पर्नु अघि तपाईँ पनि सावधान। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँको भ्रिकुटी मण्डपको जग्गामा व्यवसायीको रजाई सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँको केन्द्रमा रहेको भ्रिकुटी मण्डपको जग्गा कौडीको भाउमा प्रयोग हुँदै आएको छ भन्दा तपाईलाई पत्याउन सहज नहोला, तर विडम्बना यो नै सत्य हो। काठमाडौँको मुख्य केन्द्र मानिने भ्रिकुटी मण्डपको जग्गालाई अधिकांशले वार्षिक लाखौं मूल्यमा प्रयोग गर्दै आएका छन्, तर त्यही केही व्यापारीले भने यस जग्गालाई कौडीको भावमा प्रयोग गर्दै आएका छन्। आखिर कसले दियो कौडीको भावमा जग्गा भाडामा, अनि किन गर्दैछ भ्रिकुटी मण्डप सञ्चालन कार्यालय कसैलाई काखा र कसैलाई पाखा? हेरौँ यो रिपोर्ट।
भ्रिकुटी मण्डपको जग्गामा ब्रह्म लुट, एउटा स्टलको भाडा मात्रै 500। भ्रिकुटी मण्डप सञ्चालन कार्यालयकै कुनियत। सरकारी स्वामित्वमा रहेको भ्रिकुटी मण्डपको जग्गामा व्यापारीहरूले ब्रह्म लुट मचाइरहेका छन् भन्दा अचम्म लाग्ला, तर सत्य यही हो। समाज कल्याण परिषद मातहत सञ्चालन भइरहेको काठमाडौँको केन्द्र मानिने स्थान भ्रिकुटी मण्डपको जग्गा चरम लुटको शिकार बनेको छ।
राजनीतिक आडमा बारम्बार अतिक्रमणको शिकार भएको भृकुटी मण्डपको जग्गा कौडीको भाउमा प्रयोग हुँदै आएको रहस्य खुलेको छ। दैनिक करोडौंको कारोबार हुने भृकुटी मण्डप क्षेत्रमा व्यापारीहरूले प्रयोग बापतको भाडा मासिक मात्रै 500 रुपैयाँ तिर्दै आएका छन्। कुल 412 रोपनी क्षेत्रफलमा फैलिएको भृकुटी मण्डप मध्ये खुल्ला बजारमा व्यापारीहरूबाट समाज कल्याण परिषदले एकदमै न्यून भाडा उठाउँदै आएको हो।
समाज कल्याण परिषदलाई हामीहरूले एउटा स्टल बराबर 500 समथिङ छ। हजुर हजुर, मासिक स्टल बराबर हामीले तिर्नुपर्छ। अनि प्लस अहिले यहाँ सेक्युरिटी छ, हामीहरूले यहाँ सामानहरू राख्न गरेको सेक्युरिटीलाई पनि दिनुपर्छ। अनि बत्ती बिजुली गर्दा त्यही हो 5-6 हजार रुपियाँ खर्च हुन्छ, 6-7 हजार खर्च हुन्छ हाम्रो।
मासिक लाखौंको कारोबार गर्ने व्यापारीहरूले एक स्टल बराबर मात्रै 500 रुपैयाँ भाडा बुझाउँदा समाज कल्याण परिषदको भृकुटी मण्डप सञ्चालन कार्यालयले भने यसबारे कुनै चासो दिएको छैन। जबकि समाज कल्याण परिषद सञ्चालनको मुख्य स्रोतका रूपमा रहेको भृकुटी मण्डपभित्र सञ्चालनमा आएका काठमाडौँ फन पार्क, खुला बजार क्षेत्र, प्रदर्शनी स्थल, भृकुटी मण्डप बगैँचा लगायत स्थानहरूबाट परिषदले वार्षिक झण्डै 10 करोड रुपैयाँ भाडा उठाउँदै आएको छ। हुन त परिषदले अझै 4 करोड रुपैयाँ बक्यौता उठाउन भने सकेको छैन। परिषदका उच्च तहका व्यक्तिकै आडमा भृकुटी मण्डपको जग्गा व्यापारी र गैर सरकारी संस्थाको नियन्त्रणमा छ। व्यापारिक प्रयोजनका लागि स्टल तथा छाप्रोहरू निर्माण गरेर व्यवसाय गरिरहेका व्यापारीहरूले बिस्तारै अतिक्रमण गर्ने गरेको समाज कल्याण परिषद समेत नकार्दैन।
वास्तवमा जति हामी एउटा स्टल लियौँ त्यसको अगाडि बढाउँदै एउटा मानव नेचर पनि हुँदै रहेछ, भित्र कोठामा काम गर्ने अनि बाहिर युज गर्ने, अगाडि जति खाली स्पेस छ उहाँहरूले अकुपाई गर्नुभएको छ। त्यसको खाली गर्नको लागि पटक पटक हामीलाई समिति गठन गरेर बरु जति अकुपाई गरेछ त्यसको पैसा लिने कि भन्ने कहीँ कन्सेप्ट पनि आएको थियो, तर होइन, त्यो दिउँ भने त बिस्तारै बिस्तारै बाटो पनि नरहला नि त, त्यही भएर त्यो हटाउनुपर्छ। हामी पटक पटकको जो व्यवसायीहरू हुनुहुन्छ उहाँसँग छलफल पनि गरेका छौँ, हटाउन अनुरोध पनि गरेका छौँ, तर अहिलेसम्म हट्न सकेका छैन।
यसअघि 2075 सालमा भृकुटी मण्डपको जग्गा भाडामा लगाउँदा अनियमितता गरेको आरोपमा तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङ, पूर्व समाज कल्याण मन्त्री बद्री प्रसाद नेउपाने र परिषदका दर्जनभन्दा बढी पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको थियो, जुन अहिले विचाराधीन अवस्थामा रहेको छ। त्यस यता काठमाडौँ फन पार्कमा अनियमितता बढेको थाहा पाएपछि परिषदले फन पार्क सञ्चालन गरिरहेको कम्पनी ल्यामपुचलाई भृकुटी मण्डप छोड्न पत्र पठाएको थियो, तर त्यसको अटेर गरी कम्पनीले पहुँचकै आडमा अहिलेसम्म कब्जा गरिरहेको छ। सत्य तथ्य छानबिन गर्न भन्दै परिषदले बनाएको उच्च स्तरीय छानबिन समितिले पनि सत्य तथ्य बाहिर ल्याउन सकेको छैन। आखिर किन त?
प्रतिस्पर्धा भएन भन्ने कुरा उठाएपछि निश्चित प्रक्रिया पुरा गरेर हामी त्यो सम्झौतै खारिज गऱ्यौँ। सम्झौता खारिज भएपछि तुरुन्तै चाहिँ जिल्ला अदालतबाट उहाँहरूले स्टे ल्याउनु भयो। फेरि हामीले चाहिँ त्यो स्टे भ्याकेट भयो होइन, हामी फेरि खाली गर्न दियौँ, फेरि उहाँ उच्च अदालतमा गएर फेरि स्टेमा अहिले भइरहेछ र यो मुद्दा अहिले विचाराधीन चलिरहेको अवस्था छ।
उपत्यकाभित्रका अधिकांश सार्वजनिक क्षेत्रका खुल्ला स्थानहरू मासिँदै गएका बेला कानुन विपरीत भृकुटी मण्डपलाई समेत राजनीतिक र सत्ताकै आडमा अकुत धन आर्जन गर्ने माध्यम बनाइएको छ। तर विडम्बना बारम्बार अनियमितताको अड्डा बनेको यो क्षेत्र संरक्षणमा सरकारी स्तरबाट वास्ता नभइदिँदा यसको अस्तित्व नै सङ्कटमा परेको छ। खोज खबरका लागि क्यामेरामा सृजन श्रेष्ठ र सङ्गम कोइरालाका साथ सन्तोष विके थापाको रिपोर्ट।
हो, काठमाडौँ फन पार्क, खुल्ला बजार क्षेत्र, प्रदर्शनी स्थल, भ्रिकुटी मण्डप बगैँचा लगायत स्थानहरूबाट समाज कल्याण परिषदले वार्षिक 10 करोड बढी भाडा उठाउँदै आएको छ। तर त्यहीँको अर्को भागमा भने मात्र 500 भाडा कसरी हुन गयो? राजनीति र सत्ताकै आडमा अकुत धन आर्जन गर्ने माध्यम बनाइएको भ्रिकुटी मण्डपको जग्गाले कहिले उचित र सही भाडा पाउने हो र यसबारे परिषदको चासो कहिले हुने हो, त्यो भने हेर्न बाँकी नै छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।